डन्डीमा रहिहाल्ने रहेछ, जस्ट मजा आउने भयो।
मजा चाहिँ तिमीलाई कसरी आउँछ डन्डी हान्ने? म तिम्रो मजा छोडिदिउँ बहिनी, हामी फर्किदिउँ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आजको ब्लगमा चाहिँ हामीले के गर्न आँटेको भने अब चाहिँ पोखरादेखिको चाहिँ हामी चाहिँ माथि मार्दी हिमालतिर चाहिँ हामी निस्किन आँटेको। यहाँबाट जस्ट हामी रेडी हुँदैछौँ। केटाहरू चाहिँ के भयो भने जुत्ताहरू पनि हिजो हामीले ल्याएको गोल्ड स्टार दोकानबाट होइन, तर के भयो भने जुत्ताहरू ल्याइसके पछाडि पनि अलिकति काम कारबाही चाहिँ भएन। सो त्यसैले चाहिँ हामीले चाहिँ के गर्न आँटेको भने अहिले चाहिँ मैले चाहिँ के गर्न आँटेको भने म चाहिँ जस्ट अब रुममा चाहिँ म सामानहरू प्याक गर्छु। साथीहरू चाहिँ उहाँबाट चाहिँ जुत्ता चाहिँ रिटर्न ब्याक दिएर चाहिँ एउटा सानो एउटा ठुलो चाहिँ जुत्ता ल्याएको रहेछ होइन। सो अनि त्यो जुत्ताहरू गोल्ड स्टारको जुत्ता किनेको हिजो हामीले, अनि ट्र्याकहरू किनेको, ट्र्याक चेक गरेको छैन तर पनि ठिकै होला भन्ने चाहिँ मलाई लागिरहेछ होइन। त्यो त केही फरक परेन। अनि अरू अरू जे जे सामानहरू पनि ल्याएर आउनुपर्ने छ नि त। अनि सबै सामानहरू चाहिँ केटाहरू चाहिँ सपिङ गर्नको लागि निस्केको छ। अनि हामीसँग चाहिँ अर्को बहिनी पनि जान्छ, निशा बहिनी पनि जान्छु भनेर भन्दैछ, त्यो बहिनी पनि आउँछ। अनि यहाँबाट चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ। अहिले त म रुममा एक्लै नै छु। सो केटाहरू आउन ढिलो भएको छ, ब्रेकफास्ट केही पनि गरेको छैन। अहिले 10 पनि भइसक्यो, 12 बज्छ जस्तो लागिरहेको छ यहाँबाट निस्किँदाखेरि। अनि गाडी कहाँ राख्ने भनेर त्यही प्रब्लम छ। सायद I think हामी होटलमै राख्छौँ जस्तो लागिरहेको छ गाडी चाहिँ हामीले। जुत्ता चाहिँ यो भयो, यो चाहिँ गोल्ड स्टार जुत्ता भयो। अनि यो चाहिँ हामीले ल्याइसकेको। अनि यो चाहिँ बास्तोलाको जुत्ता भयो। अनि यो जुत्ता मेरो पनि सेम टु सेम यस्तै छ, तर मेरो चाहिँ एउटा लामो एउटा ठुलो एउटा सानो भयो। यही हो कि अब साटेन कि यो। अनि प्याकिङ स्याकिङ भइसक्यो। एउटा यो सामान यो झोला लाँदैन, हामी अर्को झोला लान्छौँ, उ त्यो झोला उ त्यसमै सबै टोटल्ली प्याकिङ गर्छौँ। अनि एकजनाले बोक्ने झोला पाले पिलो मिलाएर बास्तोला सक्दैन होला, मैले पनि बोक्नुपर्छ जस्तो लाग्यो। मेरो पनि यस्तै आउँदैछ जुत्ता होइन। अनि अर्को ट्र्याक भनेको चाहिँ कहाँ छ भने यहाँ छ ट्र्याक हाम्रो। मैले एउटा यहाँ ट्र्याक किनेँ, यो एउटा ट्र्याक लिएँ, यसले मलाई हुन्छ होला। भित्रबाट यो बाकुलो पनि जस्तो पनि लाग्यो मलाई, भित्रबाट बाकुलो पनि रहेछ यो। अनि अर्को त्यो ट्राउजर पनि किनेको छु त्यो। अनि यताउति भइसकेपछि ट्राउजर भयो पछाडि चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ सर्भाइभ गर्न सजिलो हुन्छ, नत्र फेरि ओभरै जाडो हुन्छ। अनि म चाहिँ दुईवटा ज्याकेट बोक्छु जस्तो लागिरहेको छ मलाई। दुईवटा ज्याकेट भन्दा पनि एउटा ज्याकेट, दुइटै ज्याकेट बोक्नुपर्छ होला, फेरि अति धेरै जाडो भयो भने त अति धेरै तनाव हुन्छ नि त। सो अर्को ब्लू कलरको ज्याकेट पनि मेरो गाडीमा छ। अनि गाडी चाहिँ कहाँ राख्ने भनेर प्रब्लम भयो। त्यो गाडी राख्ने बारेमा चाहिँ म यही होटलमा राखौँ कि कतैतिर लगेर राखौँ, फेरि आधी बाटोसम्म चाहिँ गाडीमा जानुपर्ने रहेछ भन्ने कुरा पनि मैले थाहा पाएँ है। सो अब के गर्न आँटेको भने हामी जस्ट अब यहाँ चाहिँ ब्रेकफास्ट पनि बाहिरै गर्छौँ हामी कतैतिर गएर। अहिले चाहिँ हामी यहाँ केही नखाइकन निस्किन्छौँ, हामी पानी मात्र खाएर। गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भने तपाईँले चाहिँ 150% सम्म चाहिँ तपाईँले बोनस पाउन सक्नुहुनेछ। सो बास्तोला पनि आइसक्यो र हाम्रो बहिनी पनि आइसक्यो है। अनि के भन्छ नि, बास्तोलाले चाहिँ कुन जुत्ता खोइ त कहाँ ल्यायो, खोइ जुत्तै छैन त।
ए म चाहिँ के बाटो सुरुमा जुत्ता लगाएको ट्र्याक पो लाउनु सुरुमा
सुरुमा ट्र्याक लाउने अनि त्यस पछाडि मजा लगाउने होइन, तिमीहरू पनि लगाउने हो, चेन्ज गर्ने। खोइ कुन हो मेरो जुत्ता चाहिँ यहाँ छ। सो यहाँ चाहिँ यो नयाँ हो, यो त बट्टा चाहिँ ल्याएन त्यसो भए तिमीहरूले।
बताइन्छ।
हो र बट्टा यहीँ छ, जुत्ता मात्र बोकेर गएको। हामी चाहिँ बस्ने होटल रुममा चाहिँ के छ भने यस्तो टाइपको बस्ने पनि छ है। यो चाहिँ क्यान्डेलियन भन्ने एउटा होटल रहेछ। हामीले चाहिँ फर्स्ट टाइम चाहिँ म यहाँ बसेको, अरू नत्र साथीहरू आएर चाहिँ यहाँ बस्थेको प्रायः, तर यो होटल एकदम दामी लाग्यो मलाई पनि। जुत्ता पनि आइसक्यो हाम्रो, 8 नम्बरै होला यो। कता छ 8 नम्बरको? ठ्याक्कै 8 नम्बर। कसैलाई जुत्ता सेन्ड गरिदिनु मन छ भने 8 नम्बरको पठाइदिनु है साथीहरू। नो यसलाई चाहिँ म लगाइदिन्छु। आ भयो त होला नि, ठिक्क ठिक्क हुने रहेछ। यस्तो गरेर यहाँ केही उठ्दैन नि भनेर नि। लास्ट टाइम जाँदाखेरि चाहिँ के भएको थियो भने हिउँ हुन्छ नि, हिउँ भएको ठाउँमा गएको, अनि जुत्ता पनि सानो, यस्तो सोलहरू पनि सानो, मजा पनि एकदम सानो, तलको सानो खालको मजा लगाएको, राम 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 राम। त्यो भित्र चाहिँ त्यो हिउँ छिरेर त यस्तो भइरहेको थियो नि, यस्तो तनाव भइरहेको थियो नि, पोलेर आथा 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 गर्दै उफ्रिँदै निकाल्नु परिरहेको थियो क्या। सो त्यो सिचुएसन नहोस् भनेर योपालि चाहिँ हामीले चाहिँ के गरेको भने मजा क्या, फुटबल खेल्दा पनि यो मजा लगाएर त फुटबल खेल्दा पनि हुन्छ, यस्तो खालको हामीले चाहिँ मजा ल्याइसक्यौँ साथीहरू। सो अहिले चाहिँ हामी चाहिँ टोटली रुमबाट पनि हामी निस्किसक्यौँ। ल चलो चलो बच्चा बच्चीहरू, अब चाहिँ हामी यहाँबाट सिधै निस्किनु पर्ने हुन्छ। कहाँ कहाँ निस्किनु पर्ने हुन्छ हामी है?
हामी कुन ठाउँ अरे बहिनी?
कुन ठाउँ?
हामी काँडे जाने,
सुरुमा काँडे जाने, त्यस पछाडि हामी त्यस पछाडि ट्रेकिङ। हामीलाई पनि थाहा छैन, हाम्रो यो बहिनी चाहिँ हाम्रो गाइड हो।
गाडी राख्ने। नहसाउनु न, मलाई थाहा छैन, लगेर बेचिदिउँला फेरि।
यो चाहिँ मेरो ट्रेकिङ चस्मा भयो। सो मैले चस्माहरू पनि सबै टोटली लगाइसकेँ। यो ट्रेकिङ चस्मा भन्दा पनि बाइकको चस्मा हो, ट्रेकिङमा पनि युज हुँदो रहेछ है। अनि अब चाहिँ हामीले चाहिँ के काँडे भन्ने ठाउँ जानुपर्ने हुन्छ। हामी यहाँदेखिको हामीले केही पनि खाएको छैन, अनि केही खानाहरू पनि हामी खानुपर्ने हुन्छ, अनि सो जानुपर्ने हुन्छ, त्यति नै हो। अब अहिलेसम्म कुराहरू तपाईँहरूसँग, किनकि अन the way गाडी चलाउँदैछु म है। सो हाम्रो सामानहरू चाहिँ हामी प्याक गर्दैछौँ। खानाहरू चाहिँ हामीले यो होटलमा खानु लागेको। अब यहाँ चाहिँ हामी खानाहरू खान्छौँ। अनि गाडीलाई चाहिँ यतैतिर कतैतिर एउटा तेर्स्याएर हामी चल्दिन्छौँ। अब गाडी राख्ने ठाउँ पनि रहेछ, अब यतातिर राख्नुपर्ने छ। मान्छेहरू पनि त्यस्तो हिँडेको त हामीले देखाएको छैनौँ होइन, अब बाटोमा सायद भेटिन्छ होला। सो फाइनली जस्तो अहिले चाहिँ हामीले खाना खाएर पनि हामी चाहिँ निस्किसक्यौँ साथीहरू। ए भरियाहरू, ए भरिया कुल्ली कुल्लीहरू तिमीहरू,
चढ्यौँ बहिनी हामी फर्किदिउँ।
ए कुल्लीहरू, ओ कुल्लीहरू, ओ कुल्लीहरू हिँड चुला।
मालिक ठिक छैन, चल्दै
पैसा झिक्ने यहाँसम्म आएको।
त्यो एक्लै फर्किँदैन कि गाडीको चाबी यहाँ,
ए
चाबी देऊ न है,
पैसा पनि मैसँग छ, पैसा पनि मैसँग छ।
हामी बस्न जान्छौँ
चाबी देऊ न मालिक, चाबी मालिक, चाबी मालिक।
यहाँ।
नसोए यहाँ साला। ए भरिया कुल्ली
गोलीबाट चोर्नु न यस्तो।
थाहा एउटा बहिनी भरिहाल्यो त मालिकलाई गाली गरेको थाहा तिमीलाई? गरौँ
भरियाले होइन क्या, आर्मीले चाहिँ एउटा भरियालाई चाहिँ घरमा त एउटा मिम्स थियो क्या, मिम्स त तपाईँहरूलाई त्यो मिम्स देखाउनु भएन ल।
गर्नु न, मजा हुन्छ।
एकचोटि यसको चाहिँ मिम्सको स्क्रिनसट यहाँ देखाइदिनु पर्ला जस्तो, त्यो मिम्स खोजेर देखाइदिउँ होइन।
ल।
त्यो भएर थाहा छ एउटा पुल हुन्छ, अनि पुलमा चाहिँ एउटा भरियालाई चाहिँ भोका बोलेर आउँछ नि, सर भनेर के भन्छ अरे भरियाले सानो एउटा राम्रो उपदेश दिन्छ अरे, अनि के भन्छ
उपदेश दिँदैन मिम त डाइरेक्ट उपदेश अगाडि दिएको छ, उपदेश काटेर त राडीको छोरो भयो मलाई उपदेश दिने।
के भनेको त्यस्तो
साला भनेर चाहिँ गाली चाहिँ दिन्छ, त्यो पनि आर्मीले होइन।
साला बादर कुल्ली भन्थ्यो होला।
मादर कुल्ली भन्ने त्यसमा, मादर कुल्ली त अहिले मेरो त्यो मान्छेले भ्लग हेरेको भए चाहिँ मादर कुल्ली पनि भन्थ्यो होला क्या होइन। सो हामीले चाहिँ मादर कुल्ली भनेर चाहिँ कसैलाई पनि हामीले चाहिँ टार्गेट हानेको त होइन होइन। त्यही माथि यदि हानेको हो जस्तो लाग्छ भने यसमा चाहिँ हामीले केही पनि गर्न सक्दैन साथीभाइहरू।
जिन्दगीमा मेल खान्छ भने त के गर्नु त अब?
अनि हामी चाहिँ अहिले चाहिँ अब निस्किँदैछौँ। हाम्रो बास कहाँसम्म हो थाहा छैन, हामी अँध्यारोमा चाहिँ हामी बत्ती बालेर चाहिँ हिँड्दैनौँ होइन, किनकि हाम्रो बत्ती पनि छैन नि, त्यो मोबाइलको बत्ती हो कि
अनि हो, अनि पाएन भने नि बस्ने ठाउँ।
बस्ने पाएन भने अब यो दुईवटा ज्याकेट छ, ज्याकेट यसो कुप्लुक्क पार्ने टुलुक्क बनाएर
आकाशलाई छत बनाउने, भुइँलाई ओछ्यान।
तपाईँको त झोला पनि छैन झन्।
मलाई छैन यो ज्याकेटमा त यस्तो हानेर यस्तो मुख छोपेर सुत्दिइहाल्छु नि म त।
मेरो ज्याकेटै भइहाल्यो, अर्को ज्याकेट सिरानी
वा मजै मजा हुनेवाला छ।
मेरो
बाटोमा चाहिँ बटुवा अङ्कलहरू पनि भेटिसक्नु भएको छ हामीले। अङ्कल अनि बाटो यही हो नि,
यही हो। कहाँ ठुलो खर्क जाने?
मर्दी।
मर्दी हिमाल जाने हामी,
मर्दी यता
यतैबाट सिधै जानु पर्यो।
यताबाट यता ठुलो खर्कतिर जाने, त्यताबाट फेरि घुमेर यता जान्छ।
अनि देउराली पुग्न कति जति लाग्ला?
धम्बु देउराली
हजुर
हजुर हजुर,
लाग्ला नि। अब यहीँबाट ठुलो खर्क भन्ने यो डिला निक्लाउनु पऱ्यो।
उतै माथि हो।
अब यो डिलबाट त्यो डिलबाट फेरि निक्लाउँदाखेरि 4 घन्टा 5 घन्टा
ए 4 घन्टा मात्रै?
लौ न, साह्रो परियो।
हिँड्नु साह्रो। कति सक्नुहुन्छ नि, कति स्पिड हिँड्नुहुन्छ?
ए मृग हो हामी त, मृग। ल
म चाहिँ कछुवा होला जस्तो छ यसरी।
हजुर भएन अहिले एकछिन।
ए लुवाङबाट
तपाईँहरू त
घोडा।
बाख्रा हो, बाख्रा बाख्रा चढ्दै चढ्दै आएको होला नि त
यसरी।
होइन। सो अहिले एकछिनमा कुरा गर्छौँ हामी, जस्ट अन the way नै हामीले जाँदैछौँ है त।
हामी जाने
सो अहिले चाहिँ हामी बाटोमा आइसक्यौँ। बाटोमा चाहिँ यहाँ धेरै टाढो पनि आएको छैन, परतिर नजिकै छ। बासुलाई चाहिँ गाह्रो भइसक्यो अरे भन्ने चाहिँ कुरा मैले सुनिसकेको, मतलब झोला बोकाउनु खोजेको जस्तो लाग्यो मलाई। दुईजना हिँड्दा छ, बहिनी र बासुला हिँड्दा छ नि त। मैले चाहिँ झोलै बोकेको छैन किनकि अहिले एकछिन माथिसम्म मैले नै झोला बोक्नुपर्छ जस्तो लागिरहेछ मलाई, त्यही पनि म नबोक्ने भनेर भनिरहेको छु। हँ ए 1 मिनट हिँडेको छैन हौ, भर्खर 10 मिनट मृगवाला गफ दिएर आयो नि तिमी। तुतपिन खुट्टे, ए तुतपिन खुट्टी, तुतपिन खुट्टी, तुतपिन खुट्टी
कहाँ छ
मेरो
हो मेरो,
यस्तो यो मेरो बहिनीलाई तेरो बहिनीको मैले लगाएको कि बहिनीलाई ध्यान छ
ओ तुतपिन खुट्टे होइन, तुतपिन खुट्टे
चुचे मुखमा लाग्दा चुचे जसको चाहिँ मुखमा हड्डी नै मात्र
हो। सो अहिले चाहिँ अन the way हामी बाटोमै छौँ। हाम्रो जिन्दगीको बाटो भनेको कहिले ओह्रालो कहिले उकालो, बाटोमा मान्छेहरू साथ आउँछन्, तर हामी साथ त हामीलाई चाहिँदैन होला, हामी तिनजना भए हामी पुगि नै हाल्छ। अनि एकजना चाहिँ हाम्रो यहाँ कुकुर सोल्टी चाहिँ आइसक्नु भएको छ हामीसँग, बास्तोली।
बास्तोली एक्लै भयो अरे बास्तोला दाइ चाहिँ, अनि त्यही भएर बास्तोली खोजिदिएको।
अब हेर बाटोतिर अरू अरू त खोइ खासै भेटिएन, अब त्यही तिम्रो साथी हिँड हाम्रो बाटो देखाइरहेछ,
बास्तोली ए बास्तोली
उसको बहिनी हो क्या, उसको
ओ कान्छी, ए पऱ्यो
बहिनी
बहिनी हो, कान्छी बहिनी हो तिम्रो।
ओ कालो कुकुर।
कान्छु गर्नु न।
हँ उसको चाहिँ कान्छी बहिनी हो ऊ चाहिँ।
वा ऊ कस्तो दामी सिन देखेको मैले
कहाँ चिन्थे?
के
यही
अघि चाहिँ हामी चाहिँ उकालो आइरहेको थियौँ होइन, अनि सिधा तेर्सो आयौँ, अनि फेरि अब ओह्रालो, अब फेरि अलिकति परतिर पछाडि फेरि कहीँ न कहीँ उकालो चाहिँ हुन्छ होला क्या। उकाली र ओह्राली गर्दै हामी हिँड्नुपर्ने हुन्छ। फोटो दामी आएको छ त्यहाँ, थम्बनेल सम्नेल त खिच्नुपर्छ, तर यो चाहिँ मेरो त फेरि स्क्रिनसट गरेर थम्बनेल बनाउने बानी छ होइन। अब चाहिँ एकदम चिसो हुन थाल्यो। अघि चाहिँ एकदम माथि उकालो हिँड्दाखेरि चाहिँ एकदम गरम भइरहेको थियो, अहिले त एनर्जीहरू पनि कम चाहियो नि त, किनकि ओह्रालो बाटो छ नि त। अब चाहिँ त्यो पनि पुरै चिसो हुन्छ। अब एकछिन पछाडि त हातहरूमा पनि काँडा उत्रिन थाल्छ होला, पुरा काँडाहरू के। ओए फोटो खिच्दै हो तिमीहरू? ए खिच्छु नि त म पनि, मलाई मेरो पनि खिच्दै हुनु साथीहरू। हमें भी एक बार फोटो खिचवा दो, खिच्ना ही पड़ेगा।
नहीं ले लो, दे दो ना, हम खींच देंगे तुम्हारा फोटो।
हामी चाहिँ बाटोमा जस्ट बिसाएर चाहिँ हामीले चाहिँ के गर्दैछौँ भने यहाँ चाहिँ बस्ताले चाहिँ किन्दैछ चक्लेट। एकछिन जस्ट हामी चाहिँ वेट गरेको यतातिर चक्लेट किन्नको लागि। अब गल्नु त म त्यस्तो साह्रो त केही पनि फिल त भएको छैन गलेको, त्यही माथि अब गल्छु जस्तो त मलाई लागिरहेछ। अब गल्यो भने त म बस्नै पऱ्यो यतातिर कतैतिर एकछिन बास बस्ने। यति नजिकै चाहिँ हामी बास बस्दैनौँ। बल्ल चिसोहरू लाग्न थालिरहेको छ कि अब माथि हिउँ परिरहेछ भन्ने सुनेको थिएँ, मजा आउँछ जस्तो छ। कति किनेको, कति पऱ्यो चक्लेटको? राम्रो राम्रो 850को चक्लेट, ए 1295।
895, 1295।
राम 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 राम। के हो
ए आमा खुजुरा
पछाडि पनि बटुवाहरू आउँदैछन् है, बाटो हिँड्ने मान्छेहरू। यतातिर पनि अगाडि चाहिँ खैरे पिपुलहरू छ, उनीहरूलाई चाहिँ हामीले अघि गफ हानेको चिनेको। अहिले चाहिँ के हुँदैछ भने हामी चाहिँ जस्ट जङ्गलमा नै आइसक्यौँ। जङ्गलदेखि अघि अहिले मात्र आएको होइन, अघिदेखिकै हामी आएको छौँ। अनि सर्टकट र लङ कटको कुरा आयो यहाँ। बहिनी चाहिँ तलबाट सर्टकट हान्न थाल्यो, मैले चाहिँ यताबाट लङ कट, ए मतलब मैले चाहिँ सर्टकट हान्दा छु, उनीहरू चाहिँ लङ कट अरे। ठिक छ, अब सर्टकटले नै जित्छ नि त। यति धेरै उकालो भएर यो नजाने भनेर भन्नु भने यस्तो धेरै उकालो पनि छैन भन्दा नि साला उकालै रहेछ नि। यस्तोमा हिँड्यो भने चाहिँ गलेर मरिने रहेछ होइन। त्यही पनि मजा आइरहेछ। मान्छेहरू चाहिँ गइरहेको चाहिँ मैले कसैलाई पनि देखेको छैन, तर फर्किरहेको मान्छेहरू चाहिँ धेरैजनालाई मैले देखिरहेको छु। नेपाली होइन, एकजना नेपाली, अरू सबै खैरेहरू, खैरे पिपल। यसरी उकालो है, झन् पाहाडमा बसिराख्ने मान्छेहरूलाई त मर्छ होला त। यसो गर्मी घोडा जस्तो खुट्टा हुन्छ होला क्या। गलिने यार गलिने, नसकिने रहेछ ट्रेकिङ आउन त। बरु गाडी बाइकमा जहाँसम्म सानो चढिन्छ चढिन्छ, बाइक चलाएर भटाटटा बनाएर चढी चढी खुट्टाले त सकिँदैन। हुई मरे मम्मी म। अहिले चाहिँ हाम्रो के भयो भने बास्तोलाले चाहिँ झोला बोक्न सकेन, त्यसैले चाहिँ मैले झोला बोकिरहेको छु यहाँ। लुखुर लुखुर हिँड्न छ, उसले त सक्दै सकेन झोलै बोक्नलाई।
ओइ कसले कति बोको थाहा छैन, 2200 भन्दा बेसी मिटरको त मैले बोकिसकेँ।
2200 मिटर तिमीले कहिले बोक्यौ?
तलदेखि ब्रो मैले यहीँ भर्खर दिएको थिएँ, अब त आधी घन्टाको रुट त हो नि।
अब हामीले चाहिँ अब मैले बोक्दैछु। बाटोहरू पनि एकदम चकाचका छ। अब होटल चाहिँ आएकै छैन। एउटा होटलमा चाहिँ एउटा होटल एउटा होमस्टे के हुन्छ कुनै त्यो थाहा छैन, त्यसमा चाहिँ गएर हामी बस्नुपर्ने हुन्छ। होमस्टे पाएन भने त हामी त फेरि ज्याकेट ओढेर सुते त हो नि, सकिँदैन यार। राति त्यहाँ सर्भाइभै गर्न सकिँदैन होला होइन, त्यहाँ मरिहालिन्छ नि।
अह मरिहाल्छ नि, यस्तो पानी पर्दैछ।
यो चाहिँ हामी पानी पर्दैछ, हामी त यहाँ सक्दै सक्दैनौँ। त्यसैले चाहिँ हामीले एउटा न कुनै होटल खोजेर चाहिँ हामी त्यस्तो गल्नु त गलेको छैनौँ। अनि गाह्रो पनि रहेछ क्या, नर्मल नर्मल रहेछ बाटोहरू पनि। बाटो चाहिँ चकाचक लाग्ने कि हेर्दाखेरि चाहिँ। गोरे
ए हो, झगडा नगर्नु न।
गोरे तिमीलाई डर लाग्छ क्या तिमीलाई गोरे र?
हो, झगडा नि हो।
गोरे गोरे काशी किस आयो भने त हाम्रो त धोबी खान्छ, धोबी धोबी दुललाई
तपाईँ हाँसेको सुनेर त त्यो गीत गाउनु पनि डराउँछ होला।
त्यसलाई त उता लगेर यस्तो कुट्थेँ यस्तो कुट्थेँ नि त्यसलाई ऊ त्यहाँ।
बानी बानी हान्ने। कहाँ लगेर गाडीमा केले अब
यहाँ यी छ नि त मसँग कुट्ने कुरा डन्डी
उसँग त डन्डी पनि रहेछ, डन्डीले डन्डीले हानेर होइन। कति डन्डीमा चाहिँ त्यसलाई चाहिँ रहिदिन्छ तिमी भन त?
म रुवाइदिइहाल्छु नि एकै डन्डी भयो।
ए हो र,
एकै डन्डीमा? उसले त एकै डन्डीमा रहिहाल्ने रहेछ, जस्ट मजा आउने भयो।
मजा चाहिँ तिमीलाई कसरी आउँछ डन्डी हान्ने, म तिम्रो मजा कसरी आउँछ?
म हेर्छु नि त डन्डी हान्ने, समात्ने त मै हुन्छ होला नि त अगाडिबाट।
क्यामेरा
अनि नसमाति तिम्रो डन्डी हान्यो भने तिमीलाई पनि त्यसले फेरि हान्छ नि पन्जा, चिथर दिन्छ होइन।
मान्छे ए हो र।
उसलाई अनि चिथर्दैन त भन त ल, तिमी चिथर, त्यसले नङ लामो लामो चिथर दिन्छ, उसले डन्डा हान्छ।
बाह्र सुरा नौ काट्न लाउँछु म त्यसलाई।
नङकट बोकेको छैन नि त तिमीले भाइ?
छ झोलामा छ
छैन छैन, झोलामा सबै मलाई थाहा छ, उसँग नङकट दाँतले टोकिदिन्छ होला। नङकट चाहिँ अब ल्याउनु बिर्सेछु।
बाटो हेर न कस्तो दामी छ, बाटो हेर कस्तो दामी।
ल बाटो हामीले हेरिसक्यौँ, दामी देखिरहेको छ बाटो है। ला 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 ला
ए नबोल्नु न, सरी।
काशी
ए
गोरे र काशीको मुभीहरू पनि तपाईँहरूले हेर्नु भएको छ कि छैन थाहा छैन होइन।
यस्तै ठाउँमा बनाएको मुभी हो।
यस्तै ठाउँमा त होइन उसबाट लुके क्या इजी क्या सजिलो टाइपको तर बवाल मुभी बनाएको यार। पहिलेको कन्टेन्ट त्यस्तो हुनुपर्छ क्या।
हामीलाई त डर लाग्थ्यो जस्तो सुन्दाखेरि, अभि डराएको थियौँ हामी पहिले, टिभीमा हेरेको थियौँ हामीले गोरे काँसी।
आऊ गरे
हो र
कहाँ हेरेको काँसी? तिमीले हेरेको छैनौ?
हेऱ्यो नि के
सबैले हेरेको छ होला जस्तो लाग्छ मलाई त त्यो मुभीहरू त है।
हेऱ्यो होला नि सबैले।
अब त क्यामेरा समात्न पनि गाह्रो भइसक्यो त, हातले त हातै गल्दो रहेछ त, के हो?
भने ए आऊ आऊ
आऊ गरे आऊ।
झोला बोक्देऊ न काले, बरु आऊ आऊ भन्नुभन्दा पनि झोला चाहिँ बोक न, के मुख कालो।
अनुहार जति तिम्रो कलर नलगाऊ त
गोरो देखिरहेको कलर ग्रेडिङ गर्दैन
जति पनि छ, छालैमा गएको छ, रङै गएको छ।
मायाले भनेको हो के, मायाले भनेको हो काजी, तिमी
पेल्ने त अघि
बरु कालै भन्दा कसो दामी सुनिन्छ, गोरे भन्दा बिल्ला गरेर सुनिन्छ।
चिन्ता नल्याउ न। काले भन्दा ठिक छ,
कालु भन्नु न।
गोरे भन्दा त साँच्चीको बिल्लै हानेको जस्तो त भयो नि। काले
त्यही त तिमीहरू गोरे भन्दैछु त नि।
हामी गोरे, हामी गोरे छैनौँ, रातो वर्णको छौँ हामी।
हो र।
यस्तो के हुन्छ,
रातो बनाएको के हुन्छ मङ्की
चाको हुन्छ त।
त्यो छाला पनि त्यस्तै त हुन्छ नि। म त भुत्ला तिनीहरूको
म पत्याउँदिनँ, पत्याउँदिनँ, म पत्याउँदिनँ।
भ्युअर्सले पत्याइ भइहाल्यो नि।
बियर्सले नपत्याउने हजुर, नपत्याउनु।
उइ
कति कहिले आउँछ हौ दोस्त?
सिन हेर न यार, बाटो
सिन होइन, तिमी यहाँ, मलाई त यहाँ ऊ भइसक्यो, गले पछाडि पसिना निस्किसक्यो। उसलाई सिनको परिरहेछ, मलाई पसिना काटेको परिरहेछ।
कस्तो हुँदो रहेछ एकछिन झोला बोकेर हिँड्दा।
के कस्तो रमाइलो, झन् तातो पो भइरहेछ त, तातो भइरहेछ। दुःख किन सुनाउनु होइन।
मैले सुनिसकेँ।
सो अहिले चाहिँ रात पनि परिसक्यो, दुधे भन्ने ठाउँ पनि आउनु बाँकी छ, दुधौली हो कि दुधे भन्ने ठाउँ पनि आउनु बाँकी छ। अनि रात पनि परिसक्यो, अहिले पुरै अँध्यारो भइसक्यो। अहिले चाहिँ के छ भने अहिले चाहिँ हाम्रो चाहिँ धुन्दा धुन्दा छ पुरै।
ला
के भयो तिम्रो त बहिनीको त गएछ त यो धुन्दा, पुरै धुन्दा देखिरहेको छ। बत्ती कहाँ छ तिम्रो? यहीँबाट बत्ती यो। ल अब चाहिँ हामीले चाहिँ बत्ती बाल्यो भने यस्तो धुन्दा देखिन्छ है। यो चाहिँ बत्ती बालिरहेको छ, बहिनीको फोन हो यो चाहिँ। यहाँ चाहिँ पुरा धुन्दा धुन्दा, पुरै धुन्दा छ, बत्ती मात्र देखेको छ। त्यही पनि हामी यात्रा गर्दैछौँ हामी है। मेरो अम्लाहरू तपाईँले देखेर अम्ला हेरेर कुरा गर्नु छ अब तपाईँहरू राम्रो। उङ्ली निचे कर, सब्सक्राइबरले चाहिँ मनमा नै भनिरहेको, उङ्ली तेरी उङ्ली निचे कर भेटे।
यात्री
Thank you for 250 subscriber bro, thank you for 250 subscriber.
हामी चाहिँ अहिले यात्रा गर्दैछौँ। अहिले पुरै कस्तो देखिरहेको छ अनि हाम्रो साउन्ड मात्र कभर भइरहेको होला, सबै धुन्दै धुन्दा पुरै क्यामेरामा देखा पनि छैन होला केही पनि। मान्छेहरू जस्तो यो मुढाहरूले तर्साइदिरहेको अरे क्या बाटोभरि। यो चाहिँ यस्तो जङ्गल अनि भूतको मुभीहरू, उही भूतको मुभी यस्तैमा त हुन्छ नि, तिमीहरूलाई थाहा छ?
Nepali अरू थाहा भयो नेपाली त्यस्तैमा हुन्छ।
quality चाहिँ खलात्तै छ।
क्वालिटी चाहिँ खराब छ तर सुनेर मात्रै लिनुहोस्।
अब क्वालिटी चाहिँ हाम्रो के छ भने हामीले यस्तो थर्ड क्लास क्वालिटी छ। अब माथि गएर बत्ती मात्र राम्रो देखिन्छ होला। क्वालिटीहरू चाहिँ बाटैभरि यस्तो यस्तो क्वालिटी छ, के गर्नु अब हजुर, हामीले पनि क्वालिटी दिनै सकेन।
होला है बिस्तारै।
ल बिस्तारै बिस्तारै जाऊँ साथीहरू है। सो फाइनली जस्ट अहिले चाहिँ के भइसक्यो भने हामीले चाहिँ अब अहिले चाहिँ ओभर राति पनि परिसक्यो अनि हाम्रो चिसो पनि भइसक्यो, ज्याकेट पनि। अनि हामीले चाहिँ अब यहाँ बस्नै पर्ने भयो, नत्र अझै यहाँ चाहिँ दुध भन्ने ठाउँमा गएको, दुध कि के अरे,
दुध खोइ के भन्दैछ।
दुध खर्क,
दुध खर्क चाहिँ यो हो।
दुध खर्क यो चाहिँ भयो। अनि यहाँदेखि अगाडि चाहिँ खोइ के हो मलाई थाहा छैन, त्यहाँतिर गएर बस्ने अलिक टाढै गयौँ न, किनकि हामी गलेको छैनौँ भनेर चाहिँ हामी जान खोजेको, तै पनि यतातिर बस बेटा हो भनेर चाहिँ हामीले चाहिँ मौसमले भन्दै पछाडि हामी यतै बस्नु पऱ्यो। अहिले कति बजीसम्म हामी हिँडेको भन त साथी?
हामी हिँडेको 4 घन्टा 5 घन्टा भयो
मतलब घडी कितना बज? घडी बहिनी घडी हेर त 6:33 भइसक्यो भनेपछि धेरै बाह्रै हुन्छ, धेरै गलेको चाहिँ रहेछ हामी।
6:33।
त्यही पनि खुट्टा हार्दै चाहिँ भएको छैन होला। तिमीहरूको भएको छ त्यस्तो?
भह अझ
भएको छ।
अब
आफू चाहिँ
मेरो सर्ट के हो कि तोराल थियो यतातिर
मेरो त के, मलाई त केही पनि भएको छैन, किनकि भेले साइकल चलाउनु पर्छ।
यहाँ दुख्यो कि यस्तो साइडमा
तिमीहरू बेला भेले साइकललाई नचलाउने भन्छ नि, भेले साइकल चलाएर हो सब गर्न सकेको, अनि पाइलट पनि हानेर हो अरे कि।
पाइलट हानेर त स्या
ल सो
no to smoke guys.
तर त्यस्तो केही फरक परेन होइन। अब चाहिँ हामीले के गर्न आँटेको भने यहाँदेखि चाहिँ अब एकछिन आगो सागो ताप्न जान्छौँ, अनि खाना पनि बनाइदिन्छ अरे। अनि खानासाना बनाए पछाडि चाहिँ त्यो खानालाई पनि हामीले खानुपर्ने हुन्छ। जस्ट अब त्यहाँ निस्किन्छौँ हामी। मजा चाहिँ मजा आइरहेछ, तर पनि खुट्टा।
त्यही रहेछ।
तर बहिनी गफ हान्दै हान्दै आउनु चाहिँ मजा आउँदो रहेछ होइन?
हामी मात्र गफ हाने, ऊ त एक्लै।
अरे ऊ सुन्दैन त के हान्नु त नि तिम्रो?
को म त्यत्रो भजन सुन्दैछु त्यो।
हामीले पेले भन्छ, अनि हामी पेले भन्छ है।
म बोलेको पेल्न थालिहाल्छु दुईजना मिलेर।
अनि यस्तै उसलाई
बोल्छु, बोलेको बुझ्दिनँ भन्छु नि, म के बोल्नु त नि, माटो जस्तो बनाइदिएछु।
कहाँको कुरा कहाँ लगेर।
त्यसले बोल्नु नै बेकार छ, म त्यसैले कुरा सुनेर मात्रै हिँड्छु।
त्यस भए हामी मात्र बोल्छौँ, तपाईँ एक्लै हिँड्न पर्छ त्यस्तो भए।
ओके
ल जाम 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 साथीहरू जाम।
एकछिन बस्छु म त।
हिँड जाऊँ, उतै गएर बस्नु, कुर्सीमा बस्नुपर्छ क्या। चाहिँ हामी चाहिँ खाना खाने ठाउँमा पनि आइसक्यौँ। जस्ट खानाहरू चाहिँ हाम्रो रेडी हुँदैछ। अनि अहिले चाहिँ हामी यहाँ के हुँदैछ भने यो गोरु ताप्ने ठाउँ रहेछ यहाँ। जस्ट तापेर अनि खानाहरू अर्डर गरिसक्यौँ, तापेर जस्ट हामी बस्दैछौँ क्या। अनि पछाडिको क्यामेराले कामै गरेको छैन किनकि यो धुन्ला आउँछ क्या, पुरै कालो कालो आउँछ। सो त्यही भएर चाहिँ यतिकै बसिरहेको छौँ, खानाको वेटिङ गरिरहेको छौँ। ओभर भइसक्यो, मजा आइरहेको छ अहिले चाहिँ। सायद भोलि मजा आउँछ होला किनकि स्नो नजिकै हुन्छ यता हामी। तर ए हो, तपाईँ जाने? एकजना दाइलाई पनि दाइ चिनिसकेको थिएँ मैले। तपाईँ जाने? ल राम्रोसँग जानुहोस् है। खाना खानुभयो दाइ? ल एउटा यहाँ गफ हानेर बसिरहेको थियो, गफ हान्ने मान्छे पनि गयो।